र के मेरो तिमी बिना छ र के, नजाऊ पर आऊ वर। नेपाली तारा सिजन 3मा पनि मैले भाग लिएर भनौँ लेडिज तर्फबाट विनरै पनि भएको थिएँ। फेरि म बिचमा हराए जस्तो म आफैलाई फिल भयो, धेरै नराम्रो गाएको त थिएन। तिमी आयो बहार आयो, तिमी आयो।
टप 8 बाँकी छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विनर भइसक्यो, अब मलाई केही पनि चाहिँदैन, मलाई आफै खोज्न आउँछ सबैजना भन्ने सोच्नुहुन्छ र हराउनुहुन्छ कि कतिपय रिजल्टहरू हामीलाई पहिल्यै थाहा भइसकेको हुन्छ। खै अब मिडियाले मलाई नखोज्नु भएको हो कि, मलाई लाग्छ चारवटै मुभीले मलाई चाहिँ माथि पुर्याएन। मेरो गीतहरू चाहिँ राम्रै चले, मलाई चाहिँ 0% म त्यही मुमेन्ट चाहिँ म अलिकति भुल्न सक्दिनँ किनभने।
नमस्कार दर्शकबिन, स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। सदा चाहिँ आज पनि म एकजना अतिथिको साथमा उपस्थित भएकी छु, जो उहाँ हुनुहुन्छ the voice of नेपालको टप 16सम्म पुगिसक्नु भएको र भर्खरै मात्र एलिमिनेट हुनुभएको एकदमै ब्युटिफुल गायिका हुनुहुन्छ स्वेच्छा ठकुरी। आज म उहाँसँग the voice of नेपालको जर्नी र उहाँकै गीत सङ्गीतको बारेमा केही रमाइलो अनि छोटो मिठो कुराकानी गर्न लागिरहेकी छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ स्वेच्छाजी आइएमई मिडिया नेपालमा।
Thank you so much हजुरलाई।
सन्चै हुनुहुन्छ?
आरामै छु। अनि हजुर?
म पनि आरामै छु होइन। तपाईँ भर्खरै मात्र केही दिन अगाडि मात्र the voice of नेपालको टप 16बाट एलिमिनेट हुनुभएको छ होइन। अहिले कस्तो छ अवस्था, दुखी नै हुनुहुन्छ या नर्मल अवस्थामा आइसक्नुभयो, के छ?
म खासमा एलिमिनेट हुँदा पनि त्यति धेरै दुखी थिएन, किनभने यसमा दुःख मान्ने पर्ने कुरै नै छैन नि। अब गेम हो, हारजित भन्ने भइ नै हाल्छ। अलिकति एक्सपेक्टेसन चाहिँ सबैजनाको म जित्छु कि भन्ने त हुन्छ नै, तर अब भोटिङको कुरा पनि थियो। अब मेरो भोट अलिकति कम आयो होला अर्को कन्टेस्टेन्टभन्दा, त्यही भएर म एलिमिनेट भएँ। तर त्यसमा दुःख चाहिँ अलिकति पनि लागेको छैन, किनभने अब धेरै कुराहरू एचिभ गरेर निस्किरहेको छु, त्यही नै हो।
तपाईँ त the voice of नेपालमा जानुभन्दा अगाडि पनि एकदमै चर्चित गायिका हुनुहुन्छ। तपाईँको धेरै गीतहरू चर्चित छन् होइन, जस्तो कि प्रेम गीतको मैले सोचेको जस्तो जस्ता धेरै गीतहरू तपाईँको चर्चित छन् र पनि तपाईँ the voice of नेपालमा किन जानुभयो?
हो, प्रेम गीतको मैले सोचेको जस्तै मैले खोजेको जस्तै भन्ने गीत पक्कै पनि हजुरहरूले एकदमै धेरै मन पराइदिनु भएको थियो। मिलियन्स अफ भ्युवर्सहरू भएको गीत हो यो होइन। साथै मैले अन्य मुभीहरूमा पनि थुप्रै गाएँ, तर त्यही प्रकारको मैले आफ्नो नाम जुन स्वेच्छा ठकुरी सिङ्गर हो, यो मुभीको सिङ्गर हो भन्ने जुन एउटा नाम पाउनुपर्ने थियो, जुन परिचय मैले पाउनुपर्ने थियो, त्यो मैले पाउन सकिनँ। सायद अब म आफ्नै कमी कमजोरीले पनि हो कि, अलिकति मिडियासँग इन्टरेक्ट कम भएर हो कि, एक्टिभ अलिकति नभएर हो कि जस्तो पनि लाग्यो। अनि त्यही पनि the voice of नेपालमा आउने अलिकति भित्रैबाट इच्छुक थिएँ म। यो एउटा इन्टरनेसनल प्लेटफर्म हो अरे भनेको सुनेको थिएँ, अनि कम्पिटिसन एकदमै टफ हुनेवाला छ, अनि छुट्टै प्रकारको यो रियालिटी सो अलिकति भिन्दै किसिमको छ अरे भनेको सुनेको थिएँ। अनि त्यही भएर अनि म खासमा यसमा चाहिँ जोइन गरेको।
हजुर, तपाईँ त योभन्दा पहिला पनि नेपाली तारामा गइसक्नु भएको थियो होइन, त्यहाँबाट पनि स्वेच्छा ठकुरी भनेर आफ्नो चिनारी दिइसक्नु भएको थियो, धेरैले तपाईँलाई त्यहाँबाट पनि चिनिसकेको थियो, तपाईँ त्यहाँबाट पनि धेरै परिचित भइसक्नु भएको थियो होइन। र भोइस अफ नेपाल आउँदैछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो र त्यहाँ कसको प्रेरणाले गर्दा जानुभयो तपाईँ?
हो, नेपाली तारा सिजन 3मा पनि मैले भाग लिएर टप 5सम्म पुगेको थिएँ। त्यसपछि एलिमिनेट भएको थिएँ, भनौँ लेडिज तर्फबाट विनरै पनि भएको थिएँ। त्यसबाट पनि मलाई धेरैजनाले चिनिसक्नु भएको थियो। त्यसबाटै मैले आफ्नो फ्यान फलोवर्सहरू त केही हदसम्म पाइसकेको थिएँ होइन। तर म खै कसरी फेरि म बिचमा हराए जस्तो म आफैलाई फिल भयो। धेरैले भन्नु पनि भयो, त्यत्रो गीतहरू हिट भए तर म आफै।
हराए जस्तो फिल भयो। अनि the voice of नेपालमा सायद अझै पनि गयो भने पनि म पार्टिसिपेट लिएँ भने केही फरक पर्दैन होला जस्तो फिल भयो मलाई। अनि अब फ्यामिलीले पनि त्यस्तै सपोर्ट गर्नुभयो, त्यही भएर खासमा म गएको हो।
हजुर, हामी कुराकानीकै क्रममा छौँ होइन। सुरुवाती चरणमै हामी एउटा कुनै गीत सुनौँ न, एउटा त्यो प्रेम गीतकै गीत भए पनि हुन्छ अथवा तपाईँको कुनै नयाँ गीतहरू छ भने सुनाइदिनुहोस् न।
मैले प्रेम गीत मुभीको त मैले अरू इन्टरभ्यूहरूमा पनि धेरै गाइसकेँ। म मेरो अर्को मुभीको गीत, निर्भय मुभीको गीत गाउन चाहन्छु, दर्शकहरूलाई सुनाउन चाहन्छु।
हुन्छ हुन्छ।
यो दुनियाँको भर के मेरो तिमी बिना छ र के, यो दुनियाँको भर के मेरो तिमी बिना छ र के, नजाऊ पर आऊ वर, मनदेखि मलाई माया गर, हो हो टाढा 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 नजाऊ टाढा, गाढा गाढा मनमा तिम्रो माया छ गाढा, टाढा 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 नजाऊ टाढा, गाढा गाढा मनमा तिम्रो माया छ गाढा। यो शिव परियार दाजु र मैले गाएको गीत हो निर्भय।
हजुर, अति नै राम्रो गीत छ होइन, मैले पनि सुनिसकेको छु। फिल्म चाहिँ सायद हेरेको छैन तर यो गीत चाहिँ सुनिसकेको छु होइन। र तपाईँ यस्तो पहिलो व्यक्ति हुनुहुन्छ जो चाहिँ 11 महिनाको नानी छोडेर the voice of नेपालको एकदमै टफ प्रतिस्पर्धा गरिरहनु भएको थियो होइन। तपाईँलाई त्यहाँ जानको लागि चाहिँ तपाईँको घर परिवारले यति सानो नानी छोडेर नजाऊ भनेर त्यस्तो केही पनि भन्नु भएन?
हजुर, भन्नु त भएको थियो। सबैजनाले, कतिपयले त अब नानी यत्रो सानो छ, अलि 2-3 वर्ष भए पो त एउटा कुरा होइन, भर्खर दुधे नानी हो, दुध खाइराख्ने नानी हो, गाह्रो हुन्छ होला, त्यही पनि तिमी फिट छैनौ, अलिकति तिम्रो ज्यान पनि मोटाइरहेको छ, अलि राम्रो हुँदैन कि यो period the second voice of नेपालमा जाँदा हुँदैन भनेर भन्नुहुन्थ्यो होइन। तर अनि कस्तो लाग्यो भने the voice of Nepal अब पहिलो भनेको पहिल्यै हुन्छ रियालिटी सो, अनि मलाई मनबाटै एकदम जाने इच्छा भयो। मैले एकदम कन्भिन्स गरेँ फ्यामिलीहरूलाई, अनि उहाँहरूले हुन्छ जाऊ भनेर भन्नुभयो पछि चाहिँ, त्यही भएर म गएँ। नानीलाई पनि अलिकति गाह्रो त भयो होइन, तर यताउति गरेर म्यानेज गरिरहेको थिएँ। जे होस् अहिले चाहिँ ठिकै छ अब।
हजुर, तपाईँ अहिले पछि टप 16बाट एलिमिनेट हुनुभएको छ होइन। यदि आफ्नो गायकीको हिसाबले, आफ्नो प्रस्तुतिको हिसाबले छानिने हो भने होइन, यदि भोटिङ सिस्टम नभएर आफ्नो प्रस्तुतिको हिसाबले छानिने भए म अलिक अगाडिसम्म जान्थेँ कि जस्तो लागेको छ कि छैन तपाईँलाई?
पक्कै पनि म मात्र होइन, अब कम्पिटिसन टफ थियो होइन, सबैजना डिजर्भ गर्नुहुन्छ, एकदम राम्रो राम्रो गाउने सिङ्गर हुनुहुन्छ यो टाइम चाहिँ। अनि तर लास्ट पर्फर्मेन्समा चाहिँ मेरो एज अ पर्फर्मेन्स र सिङ्गिङ वाइज पनि अलिकति मैले राम्रो बेस्ट दिन चाहिँ सकेको होइन जस्तो मलाई फिल भएको थियो। त्यही टाइममा म एलिमिनेट पनि भएँ, 50-50 भनौँ। अब
तपाईँ नेपाली ताराबाट होइन, जब नेपाली ताराबाट आउट भएपछि पनि तपाईँ होइन खासै मिडियाहरूमा नआउनु भएको, मिडियाहरूसँग खासै किप इन टचमा नबस्नु भएको जस्तो लाग्यो। खास त्यो बिचको समयमा तपाईँ केमा व्यस्त हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
म बिजी थिएँ, म्युजिक फिल्डभित्र नै बिजी थिएँ, रेकर्डिङहरू भइरहेको हुन्थ्यो मेरो होइन, एल्बमहरूमा, कतिपय मुभीहरूमा मैले गाइसकेको छु होइन। खै अब मिडियाले मलाई नखोज्नु भएको हो कि म त्यो बुझ्नै सक्दिनँ कि अब म किन हराएँ त्यसरी। अलिकति म आफैलाई म आफैले बुझिरहेको छैन क्या यो कुरा। अब हुन त म त्यो आफ्टर नेपाली तारा म म्युजिक फिल्डभित्र नै रेकर्डिङहरू गर्ने अनि अरूहरूको एल्बमहरूमा पनि कति गीतहरू गाइसकेँ मैले, मुभीहरूमा पनि गाइसकेँ। यसरी तिमीलाई मिडियामा यस्तो इन्टरभ्यू छ अथवा केही छ भनेर कसैले पनि मलाई भन्नु भएन कि।
हजुर
अनि सायद म पनि आफै एक्टिभ नभएर पनि हो जस्तो लाग्यो यो कुरामा चाहिँ, कि मैले कुरा खोलेन कि त्यस्तो पनि लाग्यो मलाई।
हजुर हजुर, यति राम्रो गाउनुहुन्छ होइन, तर पनि पछि परेको देख्दा हामीलाई पनि दुःख लाग्छ। तपाईँको गीतहरू सुनिरहेका छौँ तर कसले गाएको भन्ने हामीलाई पनि थाहा हुँदैन। त्यस कारणले गर्दा तपाईँ अलिकति पछि परेको हो कि जस्तो महसुस मलाई पनि भएको छ होइन। र हामी कुराकानीकै क्रममा छौँ। तपाईँ भोइसमा रहँदाको होइन एकदमै अविस्मरणीय क्षणहरू केही छ भने सुनाइदिनु न।
अब त्यस्तो अब एकदमै धेरै कुराहरू छ, भुल्नै नसक्ने कुराहरू धेरै छ। रमाइलो भयो होइन, असाध्यै रमाइलो भयो, छुट्टै किसिमको एउटा माहौल थियो। अब साथीभाइहरू पनि त्यस्तै भयो। The voice of नेपालको टिमले एकदमै धेरै माया दिनुभयो, धेरै सपोर्ट गरिदिनु भयो। नानी छ भनेर मलाई क्लोज क्याम्प नबसे पनि हुन्छ भनेर जुन प्रकारको एउटा जुन सम्मान माया दिनुभयो त्यो पनि एकदमै म कहिले भुल्न सक्दिनँ। अनि जे होस् मलाई म टाइममा नपुग्दाखेरि पनि उहाँहरूले मलाई एक्सक्युज दिनुहुन्थ्यो कि, अनि के भन्छ, अनि त्यस पछाडि अब झन्डै अब ब्याटल राउन्डमा पनि म एलिमिनेट भइसकेको थिएँ। त्यो बेला चाहिँ मलाई अब दिप कोचले स्टिल गर्नुभएको थियो अनि त्यही मुमेन्ट चाहिँ म अलिकति भुल्न सक्दिनँ, किनभने त्यो अलिकति सस्पेन्स सरप्राइज भएको थियो त्यो टाइममा होइन। म आउट भएर पनि मैले स्पिच दिइसकेको थिएँ, म जानै थाल्दाखेरि चाहिँ उहाँले ठ्याक्कै स्टिल गर्नुभयो मलाई। त्यो मोमेन्ट चाहिँ म अलिकति भुल्न सक्दिनँ, एकदम खुसीको टाइम थियो कि त्यो भनेको।
हजुर, तपाईँ ब्याटल राउन्डबाट एलिमिनेट भइसक्नु भएको थियो, हामीले पनि हेरिरहेको थियौँ होइन। तर लास्ट टाइममा आएर दिप कोचले तपाईँलाई यस्तो सस्पेन्ड पाराले स्टिल गर्नुभएको थियो होइन, तपाईँले सोच्नु भएको थियो म स्टिल हुन्छु भनेर?
कता कता अलिकति आश थियो मलाई, किनभने हाम्रो त्यो चारजना कोचलाई टाइम दिएको हुन्छ स्टिल गर्ने, त्यो टाइमसम्म मलाई स्टिल गर्नुहुन्छ कि कुनै कोचले भन्ने फिल त भएको थियो, किनभने मैले त्यति धेरै अब आफ्नो कम्पिटिटर भन्दा एकदमै नराम्रो गएको त थिएन, जे होस् 9-10 9-10कै खालको जुन ऊ थियो होइन, त्यही भएर मलाई अलिकति आश थियो। तर त्यो टाइम सिद्धिसके पछाडि अब तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ एलिमिनेट हुँदै हुनुहुन्छ भनेर जुन सुशील नेपाल दादाले भनिसके पछाडि अलिकति मलाई अब म आज मेरो यात्रा सिद्धियो भन्ने फिल भएको थियो कि, तर पनि जाँदा जाँदै मलाई दिप सरले स्टिल गर्नुभएको थियो, एकदम खुसी लागेको छ त्यो चाहिँ।
हामीले तपाईँको होइन ब्लाइन्ड अडिसनदेखि यो अहिले टप 16सम्मको सबै राउन्डहरू हेरेका छौँ होइन, तर हामीले डिजिटल अडिसन चाहिँ हेर्न पाएनौँ होइन, किनकि त्यो अनलाइन सिस्टम थियो। तपाईँले कुन गीत गाएर डिजिटल राउन्डमा कुन गीत गाएर चाहिँ तपाईँ सेलेक्ट हुनुभएको थियो?
मैले डिजिटल अडिसनमा तिमी आयो भन्ने गीत गाएको थिएँ श्रेया घोषालको।
हजुर, त्यही गीत थोरै गाएर सुनाइदिनुहोस् न, हुन्छ?
तिमी आयो, तिमी आयो, बहार आयो, तिमी आयो, तिमी आयो, बाँचिरहेछु भर्खर, बाँचिरहेछु भर्खर भन्ने मलाई लाग्यो, तिमी आयो, बहार आयो, तिमी आयो, तिमी आयो। Thank you.
Wow, अति नै मिठो आवाज छ तपाईँको। म त तपाईँको नेपाली तारादेखि ठुलो फ्यान थिएँ होइन, तर पछिल्लो समय तपाईँ हराएपछि म पनि चिन्तितै थिएँ, तर पछिल्लो समय फेरि भोइसमा आउनुभयो। एकदमै तपाईँको म सबै सोहरू नछुटाइ हेर्ने गर्थेँ होइन। र अहिले अब भोइसकै कुरालाई जोडौँ होइन, जुनै पनि रियालिटी सोमा विनर हुने भनेको त एकजना नै हो होइन, तर पनि तपाईँको यस विषयमा हुन्छ नि मेन्टल प्रिपेयर कतिको थियो त?
अब मेन्टल्ली कस्तो भन्ने, अब कम्पिटिसन एकदम टफ थियो, एक प्रकारको डर पनि लागिरहेको थियो। अब सबैजना एक सय एक, एक सय एक हुनुहुन्छ होइन। अब आफ्नो बेस्ट दिँदै जान्छु, बेस्ट दिए बापत अब दर्शकहरूले कतिको मन पराउनुहुन्छ होइन। सबैजनाको आफ्नो एउटा फ्यान फलोवर्स थियो, सबैलाई मन पराउनु हुनुहुन्छ दर्शकहरू, दर्शकको आफ्नो चोइस छ होइन। अब एक्सपेक्टेसन त्यति धेरै विनरै हुन्छु भन्ने पनि लागेको थिएन। अब the voice of नेपालको ब्लाइन्ड अडिसन पछाडि नै अब कतिसम्म पुग्छु हेर्दै जाउँ, आफ्नो बेस्ट दिन्छु भन्ने नै सोचिरहेको थिएँ।
हजुर, अहिले टप 16सम्म आएर तपाईँ आउट हुनुभयो होइन, टप 16सम्म आउँदाखेरि तपाईँले भोइसमा रहँदा के कति प्रगति गरे जस्तो लाग्छ, के कति तपाईँको एचिभमेन्ट भयो जस्तो लाग्छ?
प्रगति त अब धेरै कुराहरू गरेँ, धेरै कुराहरू मैले जुन सिक्न पाएँ होइन कोचहरूबाट। अझ मैले त दुईवटा कोचबाट लेसनहरू सिक्न पाएँ, छुट्टै छुट्टै किसिमको, दिप सरबाट र प्रमोद सरबाट। अनि अब धेरै कुराहरू कन्फिडेन्ट लेभल अलिकति बढे जस्तो फिल भएको छ। जुन एउटा रियाजहरू मेरो अलिक कम भएको थियो बिचमा, त्यो पनि रियाजहरू पनि मेन्टेन भयो, आवाजहरू पनि लेभलमा आयो अहिले चाहिँ। किनभने गाइराख्नु पर्ने हुन्थ्यो द भोइसमा, जुन आवाजहरू खस्किरहेको थियो, बिग्रिरहेको थियो, त्यो सबै अहिले चाहिँ लेभलमा आएको छ।
हजुर, तपाईँको भोइसभित्र एकदमै मनपर्ने कन्टेस्टेन्ट को हुनुहुन्छ?
म अलिकति क्लोज क्याम्प नबसेको भएर होला, म सबैसँग एकदमै क्लोज फ्रेन्ड पनि भएन, सबैसँग ठिक्क, अब सबैसँग मिल्थेँ। यो चाहिँ मेरो एकदम मिल्ने साथी हो है भन्ने खालको चाहिँ त्यस्तो भएन। सबैजना अहिले एकदम फ्यामिली जस्तो मिल्ने हुनुहुन्छ। म चाहिँ बाहिर बाहिर भएको भएर म सबैसँग नै मिल्छु, त्यस्तो फेभरेट भन्ने नै छैन।
हजुर, भनेपछि प्रायः तपाईँको सबैजना उस्तै हुनुहुन्छ, यो फेभरेट भन्ने हुन्न है?
छैन त्यस्तो, सबैजना मसँग राम्रो बोल्नुहुन्छ, म पनि सबैजनासँग राम्रो बोल्छु, त्यस्तै हो।
हजुर, तपाईँको विचारमा होइन गायकी भोटको हिसाबले को चाहिँ टाइटल होल्डर हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब भोटहरू पनि कहिलेकाहीँ एकदम अनएक्सपेक्टेड भोटहरू आइरहेको हुन्छ। किनभने म आशिष गुभाजु, म सेमीमा आशिष गुभाजुलाई चाहिँ मैले सेमी फाइनलसम्म पुग्छ भनेर सोच्थेँ। आशिष गुभाजु जस्तो कन्टेस्टेन्ट बाहिरिँदाखेरि चाहिँ अलिकति डाउटै लाग्छ। अब भन्नै सकिँदैन, भोटको आधारमा हो, विनर जो पनि हुनसक्छ, त्यही नै हो।
अहिले त अब टप 8 बाँकी छ होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के म्यासेज दिन चाहनुहुन्छ?
सबैजना अब आउने टप 8 फाइनलिस्ट, सेमी फाइनलिस्टहरूलाई अब एकदमै राम्रो गर्नुहोला होइन। The voice of Nepal भनेको एकदमै राम्रो प्लेटफर्म हो होइन। एकदमै आफ्नो बेस्ट दिएर अब एलिमिनेट नै भइहाल्नु भयो भने पनि एकदम राम्रो बेस्ट दिएर एलिमिनेट हुनुहोला, त्यही नै भन्न चाहन्छु। मेहनत एकदमै कडा गर्नुहोस्, कम्पिटिसन एकदमै टफ छ, त्यही नै हो।
यस्तो रियालिटी सोहरूमा त तपाईँले धेरै अब अनुभवहरू लिइसक्नु भएको, जस्तो नेपाली तारादेखि लिएर अहिले भोइससम्म होइन, र यस्तो रियालिटी सोबाट आउने जति पनि विनरहरू हुनुहुन्छ नि, लामो समयसम्म टिक्न सक्नुहुन्न भनेर अहिलेको एकदमै चर्चित गायक राइस किङ राजेश पायल राईले नै भन्नुभएको थियो होइन। यस विषयमा तपाईँको के छ त भनाइ, के छ विचार?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। कतिपय रियालिटी सोहरूको विनरहरू पनि त चलि नै राख्नु भएको छ। अब हाम्रो दिपक लिम्बू दाजु त विनरै हुनुहुन्छ नि, नेपाल तारा सिजन 1को विनरै हुनुहुन्छ। उहाँ त राम्रै हुनुहुन्छ यो म्युजिक फिल्डभित्रमा, उहाँलाई नचिन्ने कोही छैन जस्तो लाग्छ मलाई चाहिँ। तर त्यो आफ्नो अलिकति एक्टिभनेस नभएको कारणले हो कि जस्तो लाग्छ। अनि आफ्नो लकको कुरा पनि हो, को कतिको माथि जान्छ त्यो लकमा पनि भर पर्छ।
के राजेश पायल राईले भन्नुभएको कुरा चाहिँ त्यसो भए झुट हो त?
होइन, अब त्यस्तो त भइरहेको छ होइन, कति कन्टेस्टेन्टहरू हराइराख्नु भएको छ, विनरहरू होइन। तर अब म त आफ्नै भरमा पनि पर्छ जस्तो लाग्छ। अलिकति आफू एक्टिभनेस नभएकै कारणले गर्दा हराउनु भएको होला जस्तो लाग्छ। उहाँहरू चाहिँ अब विनर भइसक्यो, अब मलाई केही पनि चाहिँदैन, मलाई आफै खोज्न आउँछ सबैजना भन्ने सोच्नुहुन्छ र हराउनुहुन्छ कि मेहनतै गर्दिन छोड्नुहुन्छ कि, त्यो पनि हो कि जस्तो लाग्छ है। अब थाहा छैन, भन्न सकिँदैन।
तपाईँ त अहिलेसम्म दुईवटा रियालिटी सोमा कम्पिटिसन गरिसक्नुभयो है। तपाईँले योभन्दा पहिला नेपाली तारामा र अहिले भोइसमा यस्तो रियालिटी सोमा चाहिँ पक्षपात हुने, घुस खाने, घुस लिने जस्तो कुराहरू हुन्छ भन्ने हामी हल्ला सुन्छौँ होइन। त्यो एक्ज्याक्ट के हुन्छ त्यो त हामीलाई थाहा छैन, थाहा हुँदैन, तर हामी यता कता बजारमा हल्ला सुनेको भरमा हामी तपाईँहरूसँग कुरा गरिरहेछौँ। यस्तो हल्लाहरू हामी सुन्ने गर्छौँ। यस्तो के पक्षपात घुसहरू हुने गर्छ त?
खै यो कुरा मलाई आइडियै भएन। अब म त्यस्तोमा परेको छैन र मैले त्यस्तो गरेको पनि छैन। अब भित्र अब कस्तो छ भन्नै सकिँदैन। अब मैले पनि त्यस्तै सुनिरहेको हुन्छु होइन। म आफै रियालिटी सोभित्र भाग लिँदा पनि कतिपय रिजल्टहरू हामीलाई पहिल्यै थाहा भइसकेको हुन्छ, आज यो सेभ हुँदैछ यो भन्ने खालको। अब भन्न सकिँदैन, अब यो कुरा साँचो हो कि होइन, अब यो अब आफू कन्फर्म नभएसम्म कसरी हो भन्ने, यो थाहै छैन यो कुरा।
हुन्छ, हामी कुराकानी क्रममा छौँ। अब कुराकानी भन्दा पनि थोरै गीत सङ्गीतलाई नै जोडौँ होइन। फेरि पनि एउटा हामी कुनै नयाँ तपाईँको भर्खरै रेकर्डिङ भएको अथवा कुनै तपाईँको गीत छ भने सुनाइदिनुहोस् न।
भर्खर रेकर्डिङ भएको, रेकर्डिङ त अहिले आफ्टर भोइस अफ नेपाल त्यस्तो खासै एकदमै अफरहरू भनेको त्यस्तो आएको छैन। त्यही पनि म आफ्नै मुभीको पहिलाकै गीत गाउन चाहन्छु, सबैजनालाई मन पराइदिनु भएको गीत।
हजुर, हुन्छ।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। Thank you.
Wow, अति नै राम्रो, मेरो पनि एकदमै फेभरेट गीत हो यो होइन, म धेरै सुन्ने गर्छु। सुवेक्षाजी होइन, तपाईँ गीत सङ्गीतमा चाहिँ कहिलेबाट लाग्नुभएको थियो? गीत सङ्गीतमै आफ्नो भविष्य बनाउँछु भनेर कहिलेबाट चाहिँ प्रवेश गर्नुभएको थियो?
जुन म्युजिकप्रतिको माया, एउटा एम भनेको चाहिँ अब सानैबाट नै थियो। म सानैबाटै एकदम गाउने गरिरहेको थिएँ। सानैबाट प्रोग्रामहरूमा एकदमै हिँड्थेँ म होइन। स्कुलको प्रोग्रामहरू, कलेजको प्रोग्रामहरू भयो, आफ्नो गाउँघरको कार्यक्रमहरूमा हिँडिरहेको हुन्थेँ। अनि इच्छा जुन रहर भन्ने त सानैबाट थियो, तर पनि प्रोफेसनल्ली लागेको चाहिँ 4-5 वर्ष भयो भनौँ।
हजुर, तपाईँ खास अब सानो सानोमा त रहरले पनि गाइन्छ होइन, तपाईँ आफ्नो इच्छाले गीत सङ्गीतमा प्रवेश गर्नुभयो या कसैको साथ प्रेरणाले गर्दा?
आफूलाई पनि एकदमै धेरै इच्छा भएको र सबैभन्दा मेन सपोर्ट गर्नुभएको चाहिँ मेरो फ्यामिली नै हो, स्पेसल्ली मेरो बुवा नै हो एकदम सपोर्टिभ। मेरो बुवालाई पनि गाउन एकदमै इच्छा लाग्थ्यो अरे आफ्नो बेलामा होइन, उहाँले पनि गाउनुहुन्छ।
हजुर
अनि त्यही भएर उहाँलाई गाउन मन परेको भएर म अब गाउने, म पनि गाउने भएँ होइन। त्यस पछाडि उहाँले एकदमै त्यही भएर मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो बुवाले। हरेक पाइलामा मलाई बुवाले एकदम साथ दिनुभएको सिङ्गिङको।
हजुर, यति राम्रो गाउने ब्युटिफुल गायिकाको जन्म चाहिँ कहाँ भएको थियो र बाल्यकाल कसरी बिताउनु भयो तपाईँले?
मेरो जन्म भैरवा रूपन्देही जिल्लामा भएको। बाल्यकाल भन्नुपर्दा मेरो त्यति धेरै साथीहरू पनि भएन। म अलिकति साई नेचरको थिएँ अरे होइन। त्यही भएर म स्कुल जान्थेँ अनि आउने, घरमै बस्ने। अब हामी तिनजना दिदीबहिनी, हामी तिनजना दिदीबहिनीलाई नै एकअर्कासँग हामी तिनजनै आफूहरूको साथी हो जस्तो फिल हुने के। अनि हामी भनौँ अब ठिकै अब रमाइलो भयो, फ्यामिलीको सपोर्ट हुन्थ्यो, दिदीबहिनीसँग जिन्दगी बित्यो, त्यस्तै नै हो।
सुवेक्षाजी, तपाईँको अहिले धेरै मुभीहरूमा गीतहरू आइसकेका छन् होइन, र आउनेवालामा पनि छन् होला। अहिलेसम्म तपाईँले कतिवटा गीतहरू गाइसक्नु भएको छ, कतिवटा आउनेवालामा छ, टोटल कतिवटा चाहिँ गाइसक्नुभयो र कतिवटा मुभीमा, कतिवटा एल्बममा?
मैले सबै गरेर एल्बमदेखि लिएर मुभीहरूमादेखि लिएर कतिपय रेकर्डिङ गरेर पनि बाहिरिएन त्यो गीतहरू, त्यसै हराएर गए।
हजुर
सबै रेकर्डिङ गरेर चाहिँ मलाई लाग्छ 3 दर्जन गीत चाहिँ मैले गाएँ जस्तो लाग्छ।
हजुर
त्यसमध्येमा अब मैले 4वटा मुभीमा चाहिँ गाएर निस्किसकेको गीतहरू पनि छ।
हजुर
अब एल्बमहरू अलिकति नाम पनि भुलिरहेको छु। एल्बमहरूमा पनि कतिपय गीतहरू गाएँ, अब कतिपय गीतहरू रेकर्ड गरेर अझै आउन बाँकी पनि छ, त्यही नै हो।
हजुर। तपाईँलाई चारवटा मुभीमा गीत गाएँ भन्नुभयो होइन, अलिकति कुन चाहिँ मुभीको गीतले चाहिँ अलिकति मलाई माथि चिनायो, अलिकति माथि उठाए जस्तो लाग्छ त?
मलाई खासमा अब भन्नुपर्दा 4वटा मुभीमा गीत गाएँ। प्रेम गीतमा पनि गाएको हो, सरी, प्रेम गीतमा पनि गाएँ, अनि मेला मुभीमा पनि गाएँ, निर्भयमा पनि गाएँ, अनि हाउडेमा पनि गाएँ। मलाई लाग्छ 4वटै मुभीले मलाई चाहिँ माथि पुर्याएन। मेरो गीतहरू चाहिँ राम्रै चले। मलाई चाहिँ 0% मैले गीत गाएर म हिट भएको चाहिँ म सोच्दिनँ। पछिल्लो समयमा चाहिँ the voice of नेपालले नै हो मलाई चिनाएको।
हजुर, प्राय गीत फिल्महरूमा गीत गाउने अफरहरू कमै पाउने गर्छन् गायक गायिकाहरूले होइन, तर तपाईँले चारवटा मुभीमा गाउनुभएको छ र पनि तपाईँलाई चारटै मुभीले जस चिनाएन भन्नुहुन्छ।
भनि नै हालेँ, अब अलिकति मै आफै एक्टिभ नभएको कारणले हो कि जस्तो पनि लाग्छ कि मलाई।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमै छौँ होइन। तपाईँको केही आउँदै गरेको केही प्रोजेक्टहरू, केही नयाँ गीतहरू केही छ भने सुनाइदिनुहोस् न दर्शकहरूलाई, कहिलेसम्म आउँदैछ, के ल्याउँदै हुनुहुन्छ भनेर।
त्यही हो, the voice of नेपालमा चाहिँ धेरैजनाले मलाई सपोर्ट गर्नुभएको थियो होइन। अब त्यही सपोर्ट एकदमै कायम राख्नुहोला भन्न चाहन्छु। अब आउने दिनमा म हजुरको लागि अब आफ्नै गीत निकाल्दैछु, आफूले एउटा गीत निकाल्ने सोचमा चाहिँ छु। अब हेरौँ कतिको साथ दिनुहुन्छ हजुरले, आशा छ साथ दिनुहुन्छ होला।
तपाईँले चाँडै एल्बम निकाल्दै हुनुहुन्छ होइन?
चाँडै भनौँ अब हजुर, अब चाहिँ प्रोसेसमा लाग्दैछु।
सारा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूले एकदमै साथ सपोर्ट दिनुभएको थियो the voice of नेपालमा, कतिजनाले दुःख गरिदिनु भएको थियो मलाई सेभ गराउनको लागि, फाइनलमा पुऱ्याउनको लागि होइन। त्यही साथ सपोर्ट हजुरहरूको फेरि पनि आउने दिनहरूमा चाहिनेछ। मलाई प्लिज फुल सपोर्ट गर्दै जानुहोला, अझ धेरै सपोर्ट माया दिनुहोला। मेरो अब आउने नयाँ प्रोजेक्टको लागि एकदमै सपोर्ट चाहिने हुन्छ। हजुरको साथ सपोर्ट आउँछ भन्ने एकदमै आशा लिएको छु। त्यही नै हो।
हस्, तपाईँको एकदमै महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much.